ल नमस्कार। त्रिभुवन विश्वविद्यालयको शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 मा पद र श्रेणीको उल्लेख गर्दा शिक्षातर्फ र कर्मचारीतर्फ कति पद सिर्जना गरिएको छ? पहिलो अप्सन छ शिक्षातर्फ 5, कर्मचारीतर्फ 4। दोस्रो अप्सन छ शिक्षातर्फ 7, कर्मचारीतर्फ 8, शिक्षातर्फ 2 र कर्मचारीतर्फ 2, शिक्षातर्फ 6 र कर्मचारीतर्फ 5। यसको सही अप्सन, सही उत्तर हो घ, अप्सन घ, शिक्षातर्फ 6 र कर्मचारीतर्फ 5। त्रिभुवन विश्वविद्यालय शिक्षक तथा कर्मचारी सेवा सम्बन्धी नियम 2050 को परिच्छेद 1 को कमा विश्वविद्यालय सेवाको गठन र 3 कमा विश्वविद्यालय सेवाको गठन भनेर व्यवस्था गरिएको छ। 1. विश्वविद्यालयको देहाय बमोजिमका विश्वविद्यालयका सेवा र समूहहरूको गठन गरिनेछ। शिक्षणतर्फ प्रशासन सेवा, शिक्षण सेवा, सामान्य समूह, कृषि तथा पशु विज्ञान समूह, इन्जिनियरिङ समूह, चिकित्सा शास्त्र समूह, वन समूह, विज्ञान तथा प्रविधि समूह, कानुन समूह, शिक्षा समूह, मानविकी तथा समाजशास्त्र समूह र व्यवस्थापन समूह र प्रशासन सेवा, प्रशासन समूह, आर्थिक प्रशासन समूह, पुस्तकालय समूह, स्वास्थ्य समूह, प्राविधिक समूह। स्पष्टीकरण: दुई वा दुईभन्दा बढी संकाय वा अध्ययन संस्थानमा अध्यापन गरिने र सूर्य सेवा प्रवेशका लागि छुट्टै किसिमको योग्यता नतोकिएको विषयलाई शिक्षण सेवाको सामान्य समूहमा समीकृत गरिनेछ। 2. प्रशासन सेवा र पुस्तकालय सेवा, आर्थिक प्रशासन सेवा र अस्पताल सेवामा समूहीकृत गर्न नसकिने कम्प्युटर, छापाखाना, सम्पादन आदि प्राविधिक एवं अप्राविधिक पदलाई प्राविधिक सेवामा सूचीकृत गरिनेछ। 2. त्रिभुवन विश्वविद्यालय सेवामा देहाय बमोजिमको पद तथा श्रेणीहरू रहनेछन्। शिक्षण सेवामा देहाय बमोजिमको पद र श्रेणीहरू रहनेछन्। प्राध्यापक विशिष्ट, सहप्राध्यापक प्रथम, उपप्राध्यापक द्वितीय, सहायक प्राध्यापक तृतीय, उपप्रशिक्षक चतुर्थ, सहायक प्रशिक्षक पाँचौँ। द्रष्टव्य: शिक्षण सहायक र शिक्षण सहायक पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका प्रशिक्षक पदमा कार्यरत शिक्षकहरूलाई सहायक प्राध्यापक पदमा समायोजन गरिन्छ। यी नियम लागू हुनुभन्दा पहिले कार्यरत मुख्य प्रशिक्षक पदलाई सह प्राध्यापक पदमा प्राध्यापकका लागि तोकिएको न्यूनतम योग्यता पुगेका सहप्राध्यापक पदमा र वरिष्ठ प्रशिक्षक पदलाई प्राध्यापक पदका लागि तोकिएको न्यूनतम योग्यता पुगेका प्राध्यापक पदमा समावेश गरिनेछ। श्रेणी: विशिष्ट प्रशासक, प्रशासन समूह, आर्थिक समूह, पुस्तकालय समूह, स्वास्थ्य समूह, प्रविधि समूह। विशिष्ट प्रशासक, प्रमुख कानुनी सल्लाहकार, आर्थिक नियन्त्रक, पुस्तकालय प्रशासक, नर्सिङ नियन्त्रक। प्रथम सहप्रशासक, उपप्रमुख कानुनी सल्लाहकार, आर्थिक सह नियन्त्रक, पुस्तकालय सहनियन्त्रक, नर्सिङ सहनियन्त्रक, प्रविधि निर्देशक, प्राविधिक निर्देशक। द्वितीय उपप्रशासक, कानुनी सल्लाहकार, आर्थिक उपनियन्त्रक, पुस्तकालय उपप्रशासक, नर्सिङ उपनियन्त्रक, प्राविधिक उपनिर्देशक, प्राविधिक उपनिर्देशक। तृतीय शाखा अधिकृत, सहायक कानुनी सल्लाहकार, लेखा अधिकृत, पुस्तकालय अधिकृत, नर्सिङ अधिकृत, प्राविधिक अधिकृत, प्राविधिक अधिकृत। प्रशासन सेवामा रहने सहायक स्तरका देहाय बमोजिमका पद र श्रेणीहरू रहनेछन्। 1. श्रेणी प्रथम प्रशासन समूह मुख्य कार्यालय सहायक, मुख्य लेखा सहायक, पुस्तकालय मुख्य पुस्तकालय सहायक, स्टाफ नर्स सिनियर अनामी, मुख्य स्वास्थ्य सहायक, मुख्य प्राविधिक सहायक। द्वितीय कार्यालय सहायक, लेखा सहायक, पुस्तकालय सहायक, अनामी, स्वास्थ्य सहायक, प्राविधिक सहायक। तृतीय, कनिष्ठ कार्यालय सहायक, कनिष्ठ प्राविधिक सहायक, श्रेणीविहीन कार्यालय सहयोगी। 3 उपनियम 1 र 2 बमोजिम गठित सेवामा समूह, उपसमूह र पदहरू सम्बन्धी अन्य व्यवस्था तोकी बमोजिम हुनेछ। स्वास्थ्य समूह र प्राविधिक समूहका पद पछाडि कोष्ठभित्र उपसमूहको लागि उपसमूहको नाम राखी पदको नाम कायम गर्न सकिनेछ। 4 उपनियम 1 बमोजिम गठित सेवामा समूह र उपसमूहमा रहने विभिन्न पदहरूका लागि सेवामा प्रवेशका लागि चाहिने न्यूनतम योग्यता तोकी बमोजिम हुनेछ। 3 ख श्रेणीविहीन कर्मचारीको स्तर वृद्धि सम्बन्धी व्यवस्था। 1 प्रशासन सेवामा श्रेणीविहीन पदहरूको स्तर देखाए बमोजिम हुनेछ। प्रथम स्तर, द्वितीय स्तर, तृतीय स्तर, चतुर्थ स्तर, पाँचौं स्तर, यसरी 5 प्रकारका छन्। श्रेणीविहीन पदका सुरु नियुक्ति हुन कर्मचारीको प्रथम स्तर कायम हुनेछ। 3 नियम 82(1) क 1 बमोजिम नैसियत पाएकोमा सो सजाय पाएको निमित्तले 1 वर्षको अवधिभर र 82 क 2 वा 3 बमोजिम सजाय पाएकोमा सो सजाय पाएको अवधिभर बाहेकका श्रेणीविहीन कर्मचारीको अख्तियारवालाले देहाय बमोजिमको स्तर वृद्धि गर्नेछ। क 5 वर्ष वा सोभन्दा बढी तर 10 वर्षभन्दा कम सेवा अवधि भएकोलाई द्वितीय स्तर। ख 10 वर्ष वा सोभन्दा बढी तर 15 वर्षसम्म कम सेवा। ग 15 वर्ष वा सोभन्दा बढी तर 20 वर्षभन्दा कम सेवा अवधि भएकोमा चतुर्थ स्तर। 15 वर्ष वा सोभन्दा बढी तर 20 वर्षसम्म कम सेवा अवधि भएकोलाई चतुर्थ स्तर। 20 वर्ष वा सोभन्दा बढी सेवा भएको अवधि भएकोलाई पाँचौँ स्तर। 4 उपनियम 1 को स्तर बमोजिमको तलबमान तोकिए बमोजिम हुनेछ। 5 स्तर वृद्धि सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 3 ग कार्यालय विवरण। 1 कार्यकारी परिषदले स्वीकृत गरेको सङ्गठनको कार्य विवरणको आधारमा सम्बन्धित प्रमुखको विश्वविद्यालय सेवाका प्रत्येक पदको कार्य विवरण बनाई लागू गर्नेछ। त्यस्तो कार्य विवरणमा त्यस्तो पदको काम, कर्तव्य, उत्तरदायित्व, अधिकार र योग्यता समेत स्पष्ट रूपमा किटिएको हुनेछ। यो थियो त्रिभुवन विश्वविद्यालयको शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 मा पद र श्रेणीको उल्लेख। शिक्षातर्फ 6वटा पद र श्रेणी छ भने कर्मचारीतर्फ 5। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now. Bye bye. See you again.